गुड मर्निङ सबैजनालाई। आज असार 15 2083, झरी परिरहेको अवस्था छ। तर म छातासँग यहाँ तरकारी इस्कुसको मुन्टा टिप्न आएको। फर्सीको मुन्टाहरू पनि टन्नै छ, लट्टे साग, कर्कलो टन्नै छ बारीभित्र। उतापट्टि भने हामीले सिस्नो जोगाइराखेका छौँ। हाम्रो बारीतिर हरियाली अर्ग्यानिक तरकारीहरू छ। यहाँ हामीले विषादी पनि औषधि पनि केही पनि हाल्दैनौँ। साथै यहाँ घरैमा फोहोरहरू जम्मा गरेर राखिएको मल मात्रै हुन्छ। हामी युरियाहरू पनि हाल्दैनौँ। उहिलेको जस्तो हो भने त आज असार 15 त भ्याइ नभ्याइ हुन्थ्यो। यतिखेर आधा मेलो सकेर कति बेला यो मेलो सकिन्छ र बिहानको सत्र सकेर घर गएर गम्की गम हतारले खाना खाएर फेरि दिउँसोको कर्म धान रोप्न जानुपर्ने भनेर हतार हुन्थ्यो। दही चिउरा कता खोजेर खाइरहने है, त्यस्तो फुर्सद पनि हुँदैन थियो। हामीले नजानेको पनि होला, दही र चिउरा भयो भने अलिअलि यसो बाँडेर खाइन्थ्यो गाउँ टोलमा, अनि हिँडिहालिन्थ्यो। असार 15 र 16 गते चाहिँ हामी अलि टाढा जानु पर्थ्यो धान रोप्न, तल सिम भन्ने। अनि मजा हुन्थ्यो के, घुम बोकेर टुई टुई घुम ओरेर गङड्याङ गङड्याङ ओह्रालो झरिन्थ्यो। अब आजभोलि जस्तो भिडियो खिच्ने, फोटो खिच्ने, मिलाई मिलाई खाने कहाँ हुन्थ्यो त होइन हाम्रो पालामा। मलाई त्यस्तै नै लाग्छ र आजभोलि पनि त्यस्तो धेरै तामझाम गर्न मन लाग्दैन मलाई चाहिँ। बिजोग थियो नि हौ हाम्रो पालामा, खेती टन्न लगाइन्थ्यो। धान रोप्दा रोप्दा बुढी औँलाको नङहरू तल तलसम्म काटिएर जान्थ्यो, भाँसिएर जान्थ्यो, यति धेरै दुख्थ्यो। तर पनि सबैजना कम्ता धेरै अब हाम्रो चेमे गाउँ चाहिँ बाक्लो बस्ती भएकोले खेतीपाती पनि टन्न, कोदोभन्दा धान रोपाइँ बढी हुन्थ्यो। हामी धान रोप्न हिँड्थ्यौँ, गोटो टुटु टुटु, कति रमाइलो थियो त्यो दिनहरू सम्झिँदा त आजभोलि मिष्टान्न भोजनभन्दा त्यो कामको दुःख नै मजा लागेर आउँछ के। अब त्यतिखेर चाहिँ ए कति काम गर्नुपर्ने भन्ने जस्तो लाग्थ्यो। तर फेरि आजभोलि दुःख गरे पनि विशेष गरेर चाहिँ बाँदरले नै खान नदिने। त्यति बेला चाहिँ अब असिना झरी भल बाढीले नबगाए खासै त्यस्तो बाँदरको आतङ्क थिएन, मजै लाग्थ्यो। आजभोलि चाहिँ भने बाँदरकै आतङ्क बढी छ। त्यही भएर खेतीपातीहरू कम्ती मात्रै लाग्छ। त्यही हाम्रै घर वरिपरि मात्रै, चेमेभित्र पनि अब त्यत्रो बाक्लो बस्तीमा पनि प्रायः सबैको घुरेन बाँझै छ। जाँदाखेरि उराट बिराट लाग्छ उहिले हाम्रो पालामा काम गरी हिँडेको, खान पाइ नपाइ है काममा हतार गर्नु परेको, स्कुल बिदा हुन्थ्यो 1.5 महिना, त्यतिभरिमा यति काम भ्याउनु पर्ने भनेर हो गाह्रो थियो, गाह्रो थियो र पनि रमाइलो थियो। आजभोलि जति सुविधा हुन्छ त्यति नै मान्छेलाई गाह्रो लाग्छ है, त्यो त स्वाभाविकै हो। म चाहिँ विशेष गरेर इस्कुसको मुन्टा टिप्न आएको। गफ अब धेरै भयो यहाँ झरीमा बसेर। अब इस्कुसको मुन्टा टिप्छु म, अनि टक्क लाएर व्यस्त दैनिकी यस्तै नै हो। फेरि हतार हतार हिँडिहाल्नुपर्छ, कप्लक कुप्लुक खाएर। बिहानदेखिको झरी परिरहेको अवस्था छ। आजभोलि खेती किसानी गरिँदैन, तर आफ्नो उमेरसँगै आफ्नो जिम्मेवारी अनि ठाउँसँगैको कामहरू हो, व्यस्त दैनिकी गाह्रो छ हौ। पहिला बचपनको सम्झेर है त्यतिखेरको पाए त आजभोलि जिन्दगी जस्तो लाग्छ है। फेरि अब त्यही त हो नि, मान्छेलाई जेले पनि सन्तुष्ट नहुने, आफ्नो आफ्नै समयअनुसारको यस्तै नै छ। ल है, म चाहिँ तरकारी टिपेर जान्छु अनि खानासाना पकाएर खाएर टाप कसिन्छ। खासै मैले दही चिउरा यता त्यताको व्यवस्था गरेको छुइनँ। मलाई किन हो खासै, यस्तै हो, सिजन अनुसारको चाहिँ खानुपर्छ भन्ने हो, तर हरेक चाड अनुसारको खानै पर्छ, मान्नै पर्छ भन्ने लाग्दैन आजभोलिको दिनमा चाहिँ मलाई चाहिँ। सबैलाई तर असार 15को चाहिँ शुभकामना सहित म लागेँ तरकारी टिप्न।